मुनाको पैसा खान नपाएपछि चन्द्रेको दाजुले मुनालाई हेला गर्दै के अब मुनाले दुःख पाउने त होइन? आउनुहोस् आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता मुनाको नाममा भएको जग्गा मुनाको बुवाको नाममा नामसारी गरेर आएपछि मुनाको बुवाले तेरो नाममा भएको जग्गा मेरो नाममा सारेर मैले खान लागेको होइन, तिम्रो जग्गा सुरक्षित होस् भनेर त्यो जग्गा मैले मेरो नाममा सारेको हुँ। त्यो जग्गामा चन्द्रेको दाजु र भाइले आँखा लगाएर पैसा खान खोजेको थियो, त्यही भएर मैले त्यो जग्गा मेरो नाममा सार्नु पर्यो। छोरी तैँले चित्त नदुखा है, बरु यो लालपूर्जा तैँले नै राख भनेपछि तपाईलाई मैले त्यत्रो जग्गा त दिएँ, यो लालपूर्जा मैले किन राख्नु पर्यो बुवा, तपाई नै राख्नु भन्दै मुनाले भनेपछि ए दिदी बुवाले यो जग्गा हाउसिङलाई नबेच्ने रे, तैँले किन पिर गरेको पछि यो जग्गा तेरै हुन्छ क्यारे भन्दै भन्दै सन्देशले मुनालाई भनेपछि मुनाले पहिला सन्देशले त्यो जग्गा खान खोजेको कुरा मुनाले सम्झिरहेकी हुन्छन्। अनि त्यहाँबाट सन्देशले बुवालाई दिदीले चित्त दुखाउनु भयो कि क्या हो भन्दै सन्देशले मुनाको बुवालाई भनेपछि त्यसले चित्त दुखाएको रहेछ भनेपछि त्यो जग्गा त्यसकै नाममा फिर्ता गरिदिनु पर्छ भन्दै त्यहाँ मुनाको बुवाले सन्देशलाई भनेपछि तपाईको नाममा ल्याएको जग्गा किन फेरि दिदीलाई फिर्ता गर्नु पर्यो, म पनि तपाईको एक्लो छोरा त हो नि, त्यो जग्गामा मेरो पनि हक लाग्छ भन्दै सन्देशले मुनाको बुवालाई भनेपछि यता सन्देशको कुरा सुनेपछि मुनाको बुवा छक्क परेका हुन्छन्। के अब मुनाको बुवाले त्यो जग्गा सन्देशलाई दिन्छन् होला त? त्यो जग्गा मुनाको बुवाले सन्देशलाई दिन हुँदैन भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।